लाज शरणममा गाएको गीत ब्याक टु ब्याक हिट भइसकेको छ। भर्खरै हामीले यो समाचार तयार पार्दासम्म 1 मिलियन भ्युज क्रस भइसक्यो। सामाजिक सञ्जालमा भूकम्प ल्यायो नि यो नेपाल हाँस्छ गीतले।
10 हेक्टरको भूकम्प आउँछ हेर्नुहोस्।
विदेशीहरूले पनि सर्च गर्दो रहेछ है बालेन शाहलाई।
ल सुन्नु न, विदेशीले पाकिस्तानी मान्छेले नेपाली भाषा बुझ्छन्? बुझ्दैनन् नि। इन्डियनले बुझ्छन्? बुझ्दैनन्। बङ्गलादेशकोले बुझ्छन्? बुझ्दैनन् नि। अलिकति भुटानकोले बुझ्लान्। भाषै नबुझेको एउटा देशको गीत त्यहाँको ट्रेनिङमा जानु भने रेकर्ड होइन। जस्तो कि हाम्रो हलिउड गीतहरू, तपाईँको बलिउड गीतहरू नेपालमा ट्रेनिङमा आउँछन् होइन। अनि इतिहासमा पहिलोचोटि कुनै नेपाली सङ्घले विश्वमा तहल्का हानिरहेको छ, यो खुसीको कुरा होइन। ल बुझ्नु न। अनि यहाँ विरोध गर्दैमा हुन्छ भने ल पाकिस्तान गएर विरोध गर्नु यिनले सक्छन्, ल बङ्गलादेश गएर विरोध गरून्, भुटानमा गएर विरोध गरून्, त्यहाँ ट्रेनिङ खाइरहेछ यो गीतले। लाज सरमको फिल्ममा यो लाज सरमै भन्ने ऊ आउँछ क्या। अब यहाँ लाज सरमै भयो क्या यो त।
नेताहरूलाई लाज शरणम भयो, शरम भयो।
किनभने एउटा गीतले विश्वका धेरैवटा देशको ट्रेनिङ खायो भने हाम्रो नेपालको एउटा बालेन शाहको सङ्गीत र बालेन शाहको भिजन, बालेन शाहको गीतप्रतिको माया र बालेन शाहको विकासप्रतिको माया विश्वका अरू देशले पनि मन पराउँछन् भनेर यो गतिलो झापड हाने। अब उनीहरूले गजडी हो, ट्यापे हो, स्ट्यान्ड बाज गरेर गीत गायो भन्दैमा केही नापिँदैन। भूकम्प जानु भनेकै बालेनलाई विश्वका 8वटा देशका मान्छेले मन पराउँछन् भन्ने कुरा हो। बालेन होइन एउटा ऱ्यापर हो भन्नेहरूलाई चाहिँ एउटा फिल्म लाज सरम भन्ने एउटा फिल्मको गीतले छलङ्ग आँखा खुलाइदिएको छ। नेपाल हाँसेको एउटा हेर्ने रहर छ, जहाँ गीत छ त्यहाँ एउटा गीतलाई नेपालको एउटा बवाल व्यङ्ग्य हानिएको छ क्या। एक एक रुपियाँ मैलो हुँदासम्म, च्यातिँदा हुँदासम्म जम्मा गरेको पैसा यहाँ आएर हामीले मेन पावरलाई दिनुपर्छ। तिनै मेन पावरले ठगेर हामी फेरि त्यही गाउँ गएर कुटो कोदाली गर्नुपर्ने अवस्था। अनि हामी नेपालमा नरोएर, नेपालका हामी सन्तान नरोएर अनि रुने को त? त्यही गीतलाई चित्रण गरेर त्यही गीतलाई प्रस्तुत गरेको एउटा बालेन शाहको गीतले आज विश्वको 8वटा देशमा ट्रेनिङ खाइरहेछ भने बुझ्नु न। बालेन एउटा गायक भनेर चिन्दैनन् कि अहिले। बालेन भनेको यो देश नेपाललाई एउटा परिवर्तन गर्ने एउटा होनहार एउटा व्यक्ति हुन्। उनीमा एउटा देश बनाउने एउटा जुनुन छ भनेर देशको एउटा सच्चा सपुत भनेर चिन्छन् उनीहरूले।
नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पछिल्लो समय नेपाली चलचित्र लाज शरणममा गाएको गीत ब्याक टु ब्याक हिट भइसकेको छ। भर्खरै हामीले यो समाचार तयार पार्दासम्म 1 मिलियन भ्युज क्रस भइसकेको छ भने नेपालको ट्रेनिङ वानमा आइसकेको छ। नेपालमा मात्र नभएर विश्वमा यो गीतले भूकम्प ल्याइसकेको छ। 6-7 वटा विदेशी भूमिमा समेत ट्रेनिङमा आइसकेपछि धेरैले भनिरहेका छन् बालेन शाहको तागत हो नि त, नेपालमा मात्रै होइन बालेन शाह विदेशीको आँखामा पनि पर्न सफल छन्। विशेष गरी यही पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्नको निम्ति हामीसँग जोडिनु भएको छ गायक पदम रोकाया। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर, सम्पूर्ण मिडियामा नमस्कार।
के छ, आराम हुनुहुन्छ?
एकदम ठिक छ, एकदम ठिक छ। हजुरहरू सन्चै हुनुहुन्छ?
चर्चा परिचर्चाको विषय हामी आज काहीँ नगइकन गीत सङ्गीतको दुनियाँमा छिर्दैछौँ।
हजुर हजुर।
हामी राजनीति गर्ने व्यक्तिहरूलाई औँलाउन त चाहँदैनथ्यौँ, तर यो गीत सङ्गीतसँग राजनीति पनि प्रत्यक्ष रूपमा जोडिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गाएको गीत नेपालको गीत सङ्गीतको युट्युबमा ट्रेनिङ वानमा पुग्यो, कसरी लिनुभएको छ?
यस्तो छ, अब गीत यहाँ छ, हल्का गीत हेरौँ होइन। अब यो गीत तपाईँहरूले पनि हेर्नुभयो होला होइन। झन्डै 23 घन्टा भएको छ, तपाईँको झन्डै झन्डै 11 लाख पुग्न लागेको छ होइन। झन्डै झन्डै 11 लाख पुग्न लागेको छ। अनि नेपालको नम्बर 1 ट्रेनिङ तपाईँले भनिहाल्नुभयो, नेपाल मात्रै होइन, हेर्नुहोस् यो विश्वका 8वटा देशभन्दा बढी ट्रेनिङ वानमा जानु भनेको यो भूकम्प होइन, यो 10 हेक्टरको भूकम्प हो हेर्नुहोस् होइन। अनि किन गयो त यहाँ बालेनको गीत विश्वका 8वटा देशमा भूकम्प जानु भनेकै बालेनलाई विश्वका 8वटा देशका मान्छेले मन पराउँछन् भन्ने कुरा हो। अनि अर्को कुरा, बालेन एउटा यस्तो व्यक्ति हो कि हिलोमा पनि फुलिरहेको कमलको फुल होइन। हिलो हुन्छ, त्यहाँ गोबर हुन्छ, धुलो हुन्छ, मैलो हुन्छ, पानी हुन्छ, फोहोर हुन्छ, त्यो फोहोरमाथि पनि फुलेको एउटा फुल हो। त्यो फुलले आज विश्वका 8वटा देशको ट्रेनिङ खाइरहेछ भन्ने चाहिँ बुझ्नु न। भनेपछि यहाँ बालेनको विरोध गर्ने, बालेनले काम गरेन, बालेन के हो, बालेन होइन एउटा ऱ्यापर हो भन्नेहरूलाई चाहिँ एउटा फिल्म लाज सरम भन्ने एउटा फिल्मको गीतले छलङ्ग आँखा खुलाइदिएको छ।
नेपाल हाँसेको हेर्ने रहर छ, जनता हाँसेको हेर्ने रहर छ।
हजुर, होइन, यो गीतमा के छ भने एउटा बालेनले मात्रै गीत गायो र बालेनको एउटा गीतको चर्चाले मात्रै ट्रेनिङमा पुग्यो होइन नि त। नेपाल हाँसेको एउटा हेर्ने रहर छ, जहाँ गीत छ त्यहाँ एउटा गीतलाई नेपालको एउटा बवाल व्यङ्ग्य हानिएको छ के। नेपाल रोइरहेको छ नि त, नेपाल आमा रोइरहेकी छन्, हामी जहिले पनि भन्छौँ नि। अब जुन एउटा सपुत आउँछ त्यसले नेपाललाई हँसाउने प्रयास गर्छु है, नेपाल हाँस्न खोजिरहेको छ, नेपाली आमा हाँस्न खोजिरहेकी छन्, तर यहाँ हँसाउन खोजिरहेको छैनन्।
अहिले उनको यो गीतका यी शब्द, यी लय लहरहरूले बताइरहेको छ नेपाल आमा रोइरहेकी छन्, उनका सन्तान हामी पनि रोइरहेका छौँ, तिनीहरूको मुहारमा हाँसो ल्याउन हामी पनि चाहन्छौँ र हाँसेको हेर्न चाहन्छौँ भन्न खोजेको हो यो गीतले।
रोइरहेका छौँ। हजुर, एकदम सही कुरा गर्नुभयो। यस्तो छ, अब नेपाल आमा कहिलेसम्म रुने त? नेपाल आमाले कहिले कतिसम्म रुवाउने त? अनि नेपाल आमाका सन्तान हामी कहिलेसम्म रुने त? अनि हाम्रो पिँढीले कहिलेसम्म हामी दुबई र खाडीमा जाने र दुबई र खाडीमा जानको लागि हामीले भिसा एप्लाई गर्ने र हामी ठगिनुपर्ने, गाउँमा भैँसी बेचेर, कुटो कोदालो बेचेर, अनाज बेचेर होइन, गाउँमा बुढी आमाले एक एक रुपियाँ मैलो हुँदासम्म, च्यातिँदा हुँदासम्म जम्मा गरेको पैसा यहाँ आएर हामीले मेन पावरलाई दिनुपर्छ। तिनै मेन पावरले ठगेर हामी फेरि त्यही गाउँ गएर कुटो कोदाली गर्नुपर्ने अवस्था। अनि हामी नेपाल आमा नरोएर, नेपालका हामी सन्तान नरोएर अनि रुने को त? त्यही गीतलाई चित्रण गरेर त्यही गीतलाई प्रस्तुत गरेको एउटा बालेन शाहको गीतले आज विश्वको 8वटा देशमा ट्रेनिङ खाइरहेछ भने बुझ्नु न। बालेनलाई त यहाँ बालेनलाई मन पराउने भनेका यो देशका सच्चा सपुत हुन्। अनि बालेनको कुरा काट्नेहरू भनेका उही त्यही हिलोमा फुलेका फुलको कमल फुलमा हिलोमा तल हिलो छ्याप्ने, हिलो बनाउने, हिलोमा गोबर हाल्नेहरूले मात्रै हो, होइन?
यहाँ त अझ चर्चा परिचर्चा त मौरी र हरियो झिँगा भनिन्छ नि, त्यो हिलो छेप्नेहरू चाहिँ हरियो झिँगा हुन्।
हजुर, होइन, यस्तो हो क्या, कुनै ठाउँमा एउटा मासुमा किरा पर्छ होइन, जहाँ किरा पर्छ नि त्यो मासु कतिसम्म आफू योग्य छ त, मासुले किरालाई मार्छ या किराले मासुलाई मार्छ भन्ने कुरा म्याटर गर्छ होइन। बालेन यस्तो हुन् कि किरालाई मारेर मासु सफा हुने मान्छे हुन् होइन। बालेनको अगाडि झिँगा भन्किनु ठुलो कुरा होइन क्या। बालेन भनेको एउटा मौरी हुन्, उनले मह बनाउँछन् होइन। झिँगाहरू भनेको के हुन् भने त्यही मह खानलाई भन्किने हुन्, कुरो बुझ्नु न।
कसरी यत्रो 3 करोड जनताको मनमुटुमा छिरेका क्या एकपछि अर्को बालेन शाह?
होइन, यस्तो छ, यो देशको एउटा, यो देशमा जहिले पनि यो देशको सच्चा सपुत खोजिरहेछन् क्या नेपाली आमाले। अनि म देशको लागि केही गर्छु, भारत र चाइनाको गुलामीलाई बन्द गरेर, विदेशी दलालका पैसा खान रोकेर होइन, अनि झोलेबाद बन्द गरेर, ठेक्कापट्टामा पैसा खाएर, कार्यकर्ता पालेर होइन, पैसाको लागि राजनीति गर्नेहरूलाई गतिलो झापड हान्ने एउटा बालेन शाह हुन् र त्यो झापड हानिरहेका छन्। त्यही झापड हान्ने एउटा व्यक्ति नेपाल आमाले खोजिरहेकी थिइन्, आज उनी भेटिएका हुन्। त्यो बालेनलाई नेपाल मात्रै होइन क्या, पाकिस्तानमा जानुहोस् त, पाकिस्तानको मेरो एउटा साथीले बालेनलाई चिन्नुहुन्छ भन्छ क्या। अनि तपाईँ अरू अरू बङ्गलादेशमा जानुहोस् होइन, तपाईँ भुटानमा जानुहोस्, बालेनलाई नचिन्ने को छ भन्नुहोस् त। बालेनलाई एउटा बालेन एउटा गायक भनेर चिन्दैनन् क्या अहिले। बालेन भनेको यो देश नेपाललाई एउटा परिवर्तन गर्ने एउटा होनहार एउटा व्यक्ति हुन्, उनीमा एउटा देश बनाउने एउटा जुनुन छ भनेर देशको एउटा सच्चा सपुत भनेर चिन्छन् उनीहरूले।
विश्वकै इमर्जिङ लिडरको सूचीमा त बालेन शाह त टप 3 भित्र छन्।
एकदम सुन्नु न,
अब लिडरसिपको हिसाबले फोर्सले निकालेको फेरि अमेरिकाको पत्रिकाले होइन, त्यो 100 जनाको सूचीभित्र पनि एउटा लिडरसिपको उसमा उनी अटेका छन् भनेपछि नेपालका नेताहरूको मनमा चाहिँ बालेन शाह कसरी अटेनन्?
हजुर हजुर, होइन यस्तो हो क्या, हाम्रो देश नेपाल विश्वको सबैभन्दा अग्लो सगरमाथा यहीँ छ होइन। विश्वका कैयौँ तपाईँका जडीबुटी यहीँ खानी छन्, विश्वका अग्ला 8वटा हिमाल हामीसँगै छन्, विश्वको जडीबुटीको धनी हामी छौँ, हामीसँग सुन छ के। तर पनि अरूले के भने सुनको कटौरा लिएर भिख माग्ने बनाए। अब त्यो कटौरालाई बालेन शाहले चाहिँ सुन हो है, यो सुन हामीसँग छ, नेपाल सुन हो भनेर चिनाउँदैछन् एउटा व्यक्तिले। अनि तपाईँ जस्ता हामी जस्ता यो देशलाई माया गर्ने युवा हामीले बालेन शाहलाई सपोर्ट गरेनौँ भने हामी यो देशको त नागरिक होइन होइन। अब पार्टीको झोला बोक्नेहरू, कुरा काट्नेहरू, पार्टीका ठेक्कापट्टा खाएर पालिनेहरू होइन, पार्टीका गुणगान गाउनेहरूले नबन्लान्। तर यो देशलाई माया गर्ने र यो देशको परिवर्तन, यो देश विकास भएको हेर्न चाहने र मेरो देश पनि विश्वको कुनै पनि देशसँग कमी छैन है, मेरो देश बन्ने देश हो, बनाइएन भन्नेहरूले चाहिँ बालेन शाहलाई सपोर्ट गर्छन्।
होइन, एउटै व्यक्ति कतिको मन जित्छन्? कहिले बोल्न दे सरकार भन्छन्, कहिले गरिबको चमेली बोलिदिने कोही छैन भन्छन्, कहिले अहिले आएर अब तपाईँको नेपाल हाँसेको हेर्ने रहर छ, जनता हाँसेको हेर्ने रहर छ। बार बार एउटै व्यक्तिले मन जित्ने हो?
होइन, यस्तो छ क्या, तपाईँको के छ भने मन जित्ने कुरा के छ भने बालेन शाहलाई जब जनताले विश्वास गरे, काठमाडौँवासीले, बालेनले त्यही अनुसारको काम गरे होइन भने अरूले भन्छन् कि बालेनको साइबर सेनाहरू छ, बालेनको फ्यान फलोइङ छ। बालेनको साइबर सेना र फ्यान फलोइङले बालेन बने होइनन् के। बालेन आफ्नो भिजन, आफ्नो काम र आफूले 5 वर्षभित्र के गर्नुपर्छ र काठमाडौँ महानगरपालिकालाई के बनाउँछु भन्ने भिजनले बनाए हुन् क्या। अनि अर्को कुरा म भन्न चाहन्छु, हामीलाई भन्छन् कि तपाईँहरू बालेनको सपोर्ट गर्ने, बालेनको झोलेहरू, ए हामी बालेनको झोले होइन क्या। जो झोले छ तपाईँको के भन्छ, हिउँदमा आँखा फुट्या गोरुले बर्खामा पनि तपाईँको हिउँदको जस्तो बर्खा पनि हरियो देख्छ आँखा फुटिया गोरुले भन्छन् नि, त्यस्तै क्या, आफू झोले अरूलाई पनि झोले देख्ने। हामी बालेनले भोलि नराम्रो गर्छन्, बालेनले नराम्रो ट्र्याक समाते, बालेनले नराम्रो काम गर्यो भने हामी बालेनले पनि नराम्रो गर्यो भन्ने सक्ने हामीसँग खुबी छ क्या। किन हामी यो देशलाई माया गर्ने युवा हो र यो देश परिवर्तन बन्नुपर्छ र परिवर्तन हुनुपर्छ भनेर सपना देख्ने एउटा युवा हो। हाम्रा बुवाहरूले विरोध गरेनन्, हाम्रा बुवाहरूले तिनै पार्टीलाई जिताए, तिनै पार्टी भनेर हिँडे। आज हामीले यो दिन देख्नु पऱ्यो नि। भोलि हामीले पनि त्यो विचारलाई परिवर्तन गरेनौँ भने, केही बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल जस्ता व्यक्तिलाई हामीले समर्थन गरेनौँ भने, जुन हाम्रा बाबाहरूले हाम्रै पार्टी, मेरै पार्टी भने मेरै पार्टी भोट हाले, हाम्रा भोलि छोराहरूको पनि त्यो सन्तति आउन सक्छन्।
जस्तो अहिलेसम्म बालेन शाहको यहीँको जनताहरूको विषयमा मन पोलिरहेको थियो, त्यो मन अहिले खाडीमा पुगेर पनि पोल्न थालिसकेको छ। जुन यो गीतबाट अहिले विदेशीका नेपालीहरूको, खाडीमा भएका नेपालीहरूको पीडा पोखिएको छ, चाहे तपाईँको साउदी होस्, कतार होस्, मलेसिया होस्, दुबई होस्, बहराइन होस्, कुवेत होस्, भनिसकेपछि मन पोल्यो बालेन शाहको।
हजुर
विदेशमा गएर दुःख गर्ने नेपालीहरूको चित्रण गर्यो होइन अहिलेको गीतले।
हजुर, यस्तो हो, हामी विदेश जानु भने रहर होइन, बाध्यता हो होइन। रहरले कोही विदेश जाँदैन, आफ्नो चुलो चौको घर, बुढी आमा होइन, छोराछोरी छोडेर कोही पनि विदेश जाँदैन। एउटा नेपालकी चेलीले मलाई दुःख पर्यो भनेर रोएर भिडियो बनाउँदाखेरि, मलाई बचाऊ भन्दाखेरि त्यतिखेर कसको मन रुँदैन भन्नु न, कसको आँखाबाट आँसु आउँदैन। हाम्रो नेपालको चेली बाहिर गएर हिंसामा पर्दाखेरि कैयौँ आँखामा आँसु झार्दाखेरि सबैको मन रुँदैन। त्यही पीडा बालेनको गीतले दर्शाउँछ के होइन। अनि हामी नेपालका युवाहरू विदेशै जानुपर्ने हो त, यहाँ नेपालमा कार्यकर्ता मात्रै बस्ने, अनि हामी विदेशमा मात्रै जानुपर्ने हो। अनि हाम्रो पीडा एउटा बालेनको गीतले पोख्छ भने नेपालका एउटा प्रत्येक युवाको, प्रत्येक बुढाबुढीको, प्रत्येक महिलाको पीडा एउटा गीतले दर्शाउँछ भने नेपाल होइन विश्वका 8वटा देशमा बालेन गीत ट्रेनिङमा जानु भनेको आफै बुझ्नु न, विश्वका 8वटा देशका मान्छेले बालेनलाई मन पराउँछन् के।
सामाजिक सञ्जालमा भूकम्प ल्यायो नि यो नेपाल हाँस्छ गीतले।
10 हेक्टरको भूकम्प आउँछ हेर्नुहोस्।
हो,
बालेनको काम, बालेनको जुन भिजन, नेपाल आमाले एउटा नयाँ सपुत, केही परिवर्तन गर्ने एउटा युवालाई खोजिरहेको थियो, त्यो बालेनले भेटाए, त्यो बालेनले काम गरिरहेका छन्। केही हदसम्म बालेनलाई काम गर्न दिएकै छैनन्। तपाईँहरूलाई थाहा भएकै कुरा हो, चौतर्फी घेरा हालेर बालेनलाई काम गर्नै दिन्न, कहिले कुनले सङ्घले आन्दोलन, कहिले कुन सङ्घले आन्दोलन, कहिले कहाँ तोडफोड, कहिले कहाँ आन्दोलन।
घेराबन्दीमा छन्।
अब अरू पार्टीका आन्दोलन र विरोध गर्दाखेरि हतकडी लाउने, अनि बालेनको विरोध गर्दाखेरि खुसी हुने। यही भएर देश बिग्रिया होइन। हाम्रो देश भनेको त नबन्ने होइन। हामीसँग के छैन भन्नु न, पेट्रोल छ, युरेनियम छ होइन, जडीबुटी छ, पानी छ, हिमाल छ, सबै छ नि त। तर हामीले गर्न सकेनौँ। गरेको भए त आज हाम्रो देश कुनै अरू देशभन्दा कम हुने थिएन। प्राचीन संस्कृतिले भरिएको सहर होइन हाम्रो। अनि त्यही प्राचीन सहर भरिएको सहर फोहोर बनाउने, दुर्गन्धित बनाउने, फोहोर फाल्ने, राजनीति गर्ने, कार्यकर्ता उतार्ने, ढुङ्गा हान्ने, मुढा हान्ने होइन। अनि त्यही सहरमा आउने पर्यटनहरूलाई पनि शुल्क लिने होइन। अनि को पर्यटन आउँछ भने
होइन, बालेन शाहको भाग्य बलियो छ कि उनले राम्रो काम गरिरहेछन् पछिल्लो समय, के लाग्छ तपाईँलाई?
होइन, भाग्य बलियो भएर तपाईँको दुनोमा गाई धुँदाखेरि टिक्छ त, दुध चाहिँ अटाउँछ त? अटाउँदैन नि त। अब बालुवामा भाग्य बलियो छ भनेर पानी हाल्नु न त, टिक्छ त? टिक्दैन नि त। तर बालेनको भिजन एउटा, उनी अडिग आफ्नो भिजनमाथि अडिग हुन्छन् क्या। हाम्रा नेपालका नेताहरू, म एउटा पार्टी भन्दैन, यी सबै पार्टीलाई जनताले भोट दिए होइनन्, सबै पार्टी सरकारमा गए होइनन् होइन। मलाई सरकारमा जान दे, म बनाउँछु भन्ने सरकारमा गएपछि माखो मार्दैनन्। अनि बालेनले के भने, मलाई जिताउनुहोस् म काम गर्छु भने, बालेनलाई जिताए, बालेनले काम गरे। अनि उनीको भाग्य बलियो भएर बनाए त होइन नि। उनी एउटा अडिग, आफ्नो निर्णयमा अडिग हुन्छन्, निर्णयमा कसैको कुरा सुन्दैनन्।
जस्तो अब यो गीत रिलिज भएछ होइन, जस्तो अहिले विदेशीका नेपालीहरूको पीडा व्यक्त गरेका छन्, नेपाल हाँसेको हेर्न रहर छ, जनता हाँसेको हेर्न रहर छ भन्दै गर्दा यस विषयमा पनि संसदमा कुरो उठाउलान्, बालेनको विरोध गर्लान् नि पुराना दलका नेताहरूले त।
हजुर होइन, यस्तो मैले भने त बालेन एउटा मौरी हुन्, उनी मह बनाउन जान्दछन् होइन। अरू पार्टी भनेका झिँगा हुन्, महको बास सुँगेर जाने त हुन् नि, महको बास सुँगेर भनभनाउँदैमा हुनेवाला केही छैन
तर यही गीतको विरोध गर्लान् के, लजास्पद छ यहाँका नेताहरू त जे पनि गर्छन्।
होइन। यस्तो हो क्या, यो गीत विरोध गरन्, चाहे कार्यकर्ता उतारन्, चाहे आन्दोलन गरन्, विश्वका एउटा नेपालको मात्रै कुरा होइन, विश्वका 8वटा 7वटा 6वटा देशमा ट्रेनिङ वानमा छ।
विदेशीहरूले पनि सर्च गर्दो रहेछ है बालेन शाहलाई।
ल सुन्नु न, विदेशीले पाकिस्तानी मान्छेले नेपाली भाषा बुझ्छन्? बुझ्दैनन् नि। इन्डियनले बुझ्छन्? बुझ्दैनन्। बङ्गलादेशकोले बुझ्छन्? बुझ्दैनन् नि। अलिकति भुटानकोले बुझ्लान्। भाषै नबुझेको एउटा देशको गीत त्यहाँको ट्रेनिङमा जानु भने रेकर्ड होइन। जस्तो कि हाम्रो हलिउड गीतहरू, तपाईँको बलिउड गीतहरू नेपालमा ट्रेनिङमा आउँछन् होइन। अनि इतिहासमा पहिलोचोटि कुनै नेपाली सङ्घले विश्वमा तहल्का हानिरहेको छ, यो खुसीको कुरा होइन। ल बुझ्नु न। अनि यहाँ विरोध गर्दैमा हुन्छ भने ल पाकिस्तान गएर विरोध गर्नु यिनले सक्छन्, ल बङ्गलादेश गएर विरोध गरन्, भुटानमा गएर विरोध गरन्, त्यहाँ ट्रेनिङ खाइरहेछ यो गीतले। ल यिनीहरूले सक्छन्, बङ्गलादेश गएर विरोध गरन्, यो बङ्गलादेशको ट्रेनिङ खाइरहेछ यो गीतले। विश्वका 7-8वटा देशको ट्रेनिङ खाइरहेछ, त्यहाँ विरोध गरौँ न। नेपालमा त विरोध गरौँ, गीतै हटाउनु केही भएन, बाहिर गएर ट्रेनिङ खाइरहेछ यो गीतले, सक्छन् त। ल बङ्गलादेश गएर आन्दोलन गरन् यिनीहरूले। लाज सरमको फिल्ममा यो लाज सरमै भन्ने ऊ आउँछ क्या अब यहाँ, लाज सरमै भयो क्या यो त।
नेताहरूलाई लाज शरणम भयो, शरम भयो।
किनभने एउटा गीतले विश्वका धेरैवटा देशको ट्रेनिङ खायो भने हाम्रो नेपालको एउटा बालेन शाहको सङ्गीत र बालेन शाहको भिजन, बालेन शाहको गीतप्रतिको माया र बालेन शाहको विकासप्रतिको माया विश्वका अरू देशले पनि मन पराउँछन् भनेर यो गतिलो झापड हाने।
जस्तो अब यो एउटा कला संस्कृति मात्रै नभएर देशको पीडा बोकेको छ, विदेशीका नेपालीहरूको पीडा बोकेको छ, त्यही भएर त जनताहरूले रुचाए होइन।
हजुर
सामाजिक सञ्जालदेखि युट्युबमै भूकम्प आयो देश विदेशमा।
हजुर,
तर अब विपक्षीहरूले त यो गजडी हो, ट्यापे हो, गाँजा खाएर यस्तो गीत गायो, भ्रम छर्यो, वेस्टर्न बाज गर्यो भन्ने आरोप आउला।
होइन यस्तो छ क्या। ल सक्छौ तिमीहरू पनि यस्तै गीत निकाल न त, ल तिमीहरू सक्छौ, स्ट्यान्ड बाज गर न त। म भन्छु कसैले सक्छ, ल कुनै एउटा पार्टीले ल आफ्नै पार्टीको पनि गीत गाऊ, ल यो देशकै लागि पनि गीत गाऊ, ल विश्वका 8वटा देशका कुरा होइन, नेपालमै ट्रेनिङ वानमा ल्याउन सक न, ल ल्याउन सक न।
ए फिल्मै बन्यो नि नेताहरूको हल खाली भयो।
हो सुन्नु, यो लासरम भन्ने फिल्म पनि नेपालको राजनीतिकसँग विशेष गरेर चित्रण गरिएको फिल्म हो होइन। नेपाली अहिलेको जल्दो बल्दो राजनीतिलाई चित्रण गरिएको एउटा नेपाली कथानक चलचित्र हो। भद्रगोलको टिमले, एउटा सकिगोको टिमले, पहिलाको भद्रगोल अहिलेको सकिगो टिमले बनाएको एउटा फिल्म।
सकिगयो निको टिमले।
त्यो फिल्ममा एउटा बालेन शाहको एउटा गीत गाउनु नै ठुलो कुरा। बालेन शाहले जस्तो पाए त्यस्तै गीतै गाउँदैनन् होइन,
उनले जुन मेयर जितिसकेपछि त पहिलोचोटि गीत गाए नि।
पहिलोचोटि गीत। अनि बालेनलाई नेपालमा मात्रै होइन क्या, विश्वका कतिवटा देशले मन पराउँछन्, कतिवटा देशका जनताले मन पराउँछन् भन्ने कुरा त यहाँ उदाहरण दिए नि त उनले, यो गीतबाट छर्लङ्गै दिए। अब उनीहरूले गजडी हो, ट्यापे हो, स्ट्यान्ड बाज गरेर गीत गायो भन्दैमा केही नापिँदैन
यस्तै हो भने त नेपाली जनताहरू बालेन शाहलाई प्रधानमन्त्री बनाउनको निम्ति आतुर भएर बसेका रहेछन् होइन?
होइन। यस्तो छ क्या, बालेन शाहलाई प्रधानमन्त्री बनाउनको लागि नेपाली जनताले अब मिसन 84 भन्छ नि, मिसन 84मा नेपाली जनताले मत चेन्ज गरेर नयाँ केही व्यक्तिहरूलाई चाहिँ हामी जिताउँछौँ, नयाँ केही परिवर्तन नेपाली जनताले चाह्यो भने यो सम्भव छ। तर नेपाली जनताले उही पुरानै पार्टीलाई दिउँ, उही मेरो पार्टी छोड्दैन, मेरो एमाले छोड्दैन, मेरो माओवादी छोड्दैन, मेरो कङ्ग्रेस छोड्दैन होइन, रुख ढल्यो भने पनि रुखको काटिएको हाँगामा पनि भोट दिन्छु भन्ने
बाउ पनि, हजुरबाउ पनि काङ्ग्रेस, बाउ पनि काङ्ग्रेस, म पनि काङ्ग्रेस, सब अरूको पार्टीको एमाले माओवादी सबैको बाउ हजुरबाउ आफू होइन?
भनेर
त्यतै लाग्यो भने त के सम्भव होला?
होइन। यस्तो छ, हाम्रो पुर्खाले बुझेनन्, अब हामीले बुझ्नुपर्छ। अहिले नयाँ आउने हाम्रा बुढापाकाहरूले पनि बुझ्नुपर्छ। हाम्रो केही परिवर्तन, यो देशले केही परिवर्तनको मुहार खोजिरहेको छ, केही नयाँ काम गर्न खोजिरहेको छ, केही देशलाई केही बन्नुपर्छ, हाम्रो देश पनि अरूभन्दा कम छैन भनेर यदि हामीले सोचेका छौँ भने हाम्रो मत चेन्ज गर्नुपर्छ। मत चेन्ज भएर यो देशको कायापलट गर्न हामी पनि सक्छौँ है भन्ने होनहार व्यक्ति अगाडि आउन जरुरी छ होइन। अनि नेपाली जनताले हाम्रो देश केही बन्नुपर्छ है, हाम्रो देश अरूभन्दा पनि कम छैन भनेर यदि भिजन राखेर मत चेन्ज गरे भने पक्कै पनि यो देशले कायापलट गर्न सक्छ
सम्भव छ।
होइन। यस्तो छ के, देशका जनताहरू कस्ता छन् भने हामी भेडा छौँ, मै भेडो छु, अरूलाई के भन्नु, हामी जहिले पनि मेरै पार्टी भन्ने, मासुभातमा हामी बिक्री हुने, अनि हामी के भने मेरै पार्टी ठिक, मेरो एमाले ठिक, मेरो शाखा सन्तानमा यही पार्टी ठिक भन्ने, मेरो पार्टी कङ्ग्रेस भन्ने, राजनीतिक गठबन्धन गर्ने, पैसाका चलखेल गर्ने गरेर हामी बिकेर त यो हालत आएको हो। यो हालत आएर त लास्ट हामी जानुपर्ने खाडीमा, अनि खाडीमा गएका व्यक्तिको बालेन शाहले गीत गाउनुपर्ने अवस्था आयो होइन त, हो कि होइन भन्नु?
होइन, जस्तो बालेन शाहको गीत आउँदा यस्तो मन पराइदिने होइन, एउटा स्ट्याटस आयो भने उस्तै मन पराइदिने, हरेक कामहरू मन पराइदिने।
अनि हजुर
मिसन 84मा पनि बालेन शाहले एउटा राष्ट्रिय दल खोलेर आएर चुनावी मैदानमा उत्रिँदाखेरि जसरी अहिलेसम्म बालेन शाहलाई मन पराएका छन् नि, जे जे गर्छन् त्यहीमा जनताहरूले, त्यतिखेर पनि त बालेन शाहको चुनाव चिन्ह मन पराइदिएर भोट हालिदिए भने त सफल हुन्छ नि होइन?
हजुर हजुर। अब यस्तो छ, बालेनलाई नेपाली जनताको हातमा छ। बालेनले के गर्ने हो? उनले आफ्नो काम गर्ने हो। उनले 5 वर्ष के गर्छु भन्ने कुरा काठमाडौँ महानगरपालिकामा टेलर देखाइसकेका छन्। अब फिल्म चाहिँ कस्तो बनाउने भनेर जनताले बुझ्न जरुरी छ। अब जनताले बुझ्न जरुरी छ, जनताले मैले कस्तो नेतालाई चिनाउने र मेरो देश, मेरा छोराहरू जहिले पनि खाडीमै जाने, मेरो देश जहिले पनि गरिबै हुने, मेरो देश जहिले पीडामै हुने, मेरो देशमा जहिले पनि भोकमरी हुने, मेरो देशमा जहिले सिटामोलको लागि रुनुपर्ने, मेरो कर्णाली र मेरो नेपालका जुनसुकै दुर्गम ठाउँमा अहिले पनि सडक नपुर्याउने भनेर यदि जनताले सोचेका हुन् भने उही पुरानै पार्टीलाई मत देऊन्। होइन, मेरो देश केही परिवर्तनको आवश्यकता खोजिरहेको छ, मेरो देश पनि केही बन्ने मुहारमा छ, मेरो देशमा पनि ठुला कल कारखाना, ठुला फ्याक्ट्री, मेरो देशको जडीबुटी पनि विश्वको नम्बर 1 फ्याक्ट्रीहरूमा उत्पादन भएर नेपालको औषधि बनेर आओस्, मेरो देशको हिमालहरू पनि विश्वका टुरिस्टहरू आउन् भनेर यदि यो देशले माग खोजिरहेको छ भने नयाँ व्यक्ति र यो देशलाई केही बनाउँछु भन्ने आश भरोसा भएका व्यक्तिहरूसँग होइन भोट दिन जरुरी छ। होइन, उही पुरानै पार्टी हो, पुरानै देश चलिरहेछ, गरिबी बढिरहेछ, दिन प्रतिदिन 1-1.5 लाख रुपियाँ हाम्रो टाउकोमाथि थुप्रिरहेछ भन्ने सोच छ भने उही पुरानै पार्टीलाई मत देऊन्। जनताको हातमा छ अहिले सबै कुरा।
अन्तिममा बालेन शाहलाई के म्यासेज छ हजुरको?
बालेन शाहलाई केही छैन, म जहिले पनि भनिरहेको छु, तपाईँ बालेन शाह जस्तो व्यक्ति र यो देशलाई बनाउँछु भन्ने नयाँ भिजन आएका व्यक्तिमध्ये हाम्रो समर्थन छ। केही परिवर्तन गर्नुहोस्, केही सोच, नयाँ विकास, अलिक नयाँ काम गर्ने बालेन शाहको जुनुन कहिले पनि कम नहोस्। होइन, तपाईँको पछाडि हामी जस्ता देशलाई माया गर्ने युवा छन्, होइन, मजाले काम गर्नुहोस्, मजाले काठमाडौँ बनाउनुहोस्, तपाईँको अझै केही भिजन छ त्यसमा मजाले काम गर्नुहोस्, होइन, गरिब दुखी जनता र एकदम सर्वहारा व्यक्तिको कुरा पनि सुन्नुहोस्, होइन, बालेन शाह यसरी नै अगाडि बढिरहनुहोस्। तपाईँलाई भोलि एउटा यो देशको एउटा नेतृत्वमा बगेर यो देशकै नेतृत्व चलाउने व्यक्तिसम्म देख्न पाइयोस्। मेरो धेरै धेरै शुभकामना। हस्, मेरो कुरा सुनिदिनु भयो, धेरै धेरै धन्यवाद, नमस्कार।